नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समयमा हेर्ने हो भने एसियामै विभिन्न प्रदूषणको कारणले गर्दा, अझ भनौँ वायु प्रदूषणको कारणले गर्दा मानवीय स्वास्थ्यमा देखा पर्ने असरहरू धेरै नै देखिन थालिसकेको छ र यसको असर केवल स्वास्थ्यमा मात्र होइन, अब जलवायु परिवर्तनसम्ममा पनि देखिन थालेको छ। विभिन्न प्राकृतिक प्रकोपको कुराकानी गरौँ, अतिवृष्टि, अनावृष्टि लगायत अन्य प्रकारका भूक्षय लगायत यस्ता प्रकारका समस्याहरू बढिरहेका छन् र नेपालको कुरामा पनि अझ सङ्घीय राजधानीको कुराकानी गर्ने हो भनेदेखि प्रदूषण धेरै मात्रामा बढिरहेको छ। वातावरण विज्ञहरूले कुरा गर्दा भन्नुहुन्छ, जति मात्रामा प्रदूषणको एउटा मापदण्ड अनुसार 4 गुणा नै अहिलेको पछिल्लो समयमा प्रदूषण बढिरहँदाखेरि अब यसको समग्र असर वातावरण, प्रकृति र आम मानिसमै परिरहँदा अब यसका लागि कम गर्नलाई कस्तो खालको नीति, कस्तो खालको योजना र कम गर्ने उपाय के हुन सक्छन्, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा मसँग दुईजना पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्व ऊर्जा मन्त्री तथा कृषि सहकारी प्राकृतिक स्रोतको सदस्य पनि हुनुहुन्छ, नेकपाकी नेत्री पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राधा गेवाली र सँगै वातावरणविद राजन थापा। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले म्यामबाट नै सुरु गर्न चाहेँ। अहिले यो जसरी प्रदूषण बढिरहेछ, यो प्रदूषणको असरलाई हामीले हेर्ने हो भने अब यो केवल मानव स्वास्थ्यमा मात्र रहेन, यो जलवायु प्रदूषणसम्म पनि परिवर्तनसम्म पनि पुगिसक्दाखेरि चाहिँ के छ अहिलेको समग्र यो प्रदूषण सम्बन्धी र यसले वातावरणमा पारेको प्रभाव? तपाईँ जुन समितिमा पनि हुनुहुन्छ अहिले होइन, के कस्तो छलफल गर्नुहुन्छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
प्रथम कुरो त हामीले जे भोगेर आयौँ विगतमा, यो कुरा लिएर यो समितिमा आइसकेपछि पहिलो कुरा त हामीले ऐन नै निर्माण गर्नुपर्छ, कानुन बनाउनुपर्छ। कानुन नबनाइकन के अरे वातावरण प्रदूषणलाई नियन्त्रण गर्न गाह्रो हुन्छ भनेर मन्त्रालयले प्रस्तुत गरेको थियो, त्यसलाई हामी पूर्णता दियौँ र अब ऐन बनिसकेको एउटा अवस्था हो। र अब ऐन मात्रै त धेरै छन्, हामी कहाँ बनेका कानुनहरू धेरै छन्, तर ती कार्यान्वयन हुँदैनन्। तिनीहरूलाई कार्यान्वयन गर्नको लागि के अरे हामीले चाहिँ कहाँनिर कमी कमजोरी रह्यो भनेर अध्ययन गर्दा हामी धेरै ठाउँको प्रश्नहरू उठायौँ। अनि उहाँहरूबाट के थाहा लाग्यो भने वातावरणविदहरूको सङ्ख्या मन्त्रालयहरूमा सम्बन्धित ठाउँमा जहाँ जहाँ आवश्यक पर्ने हो त्यो ठाउँमा नभएको कुरा देखियो। यसर्थ सरकारले आवश्यक चाहिँ नियमन गर्ने कुरामा अहिले हामीले देखेको कमजोरी चाहिँ नियमन भएन राम्रोसित।
हजुर।
र अहिले कानुन बनेको छ, नयाँ कानुन, यस अनुसार मलाई लाग्दछ अब कार्यान्वयनमा जान्छ नै यो त। र विगतमा धेरै सरकारी कामहरूमा पनि EIA नभइकन बाटाघाटा बन्ने, घरहरू निर्माण हुने अनि कतिपय यो औद्योगिक क्षेत्रको कुरामा पनि धेरै ठाउँमा यो सजिलोसित अनि अनुमति दिने कामले पनि यो धेरै वातावरणलाई चाहिँ अलिकति वातावरण बिग्रिनलाई रोक्नको लागि हाम्रो सरकार पक्षले पनि कमजोरीहरू चाहिँ हामीले देखेपछि यिनै मुद्दाहरूलाई हामीले समितिमा उठाएका छौँ। विभिन्न क्षेत्रमा जाँदा हामी अनुगमनमा गयौँ, हाम्रा निकुञ्जहरूको अनुगमनमा, अनि हामीले निकुञ्जहरूलाई अझै व्यवस्थित गरेर कसरी राख्ने, वन जङ्गललाई कसरी चाहिँ संरक्षित गरेर लैजाने, बिरुवाहरू अझै रोपेर कसरी जाने यो कुरा। अनि अहिले हाइड्रोमा पनि हाइड्रोका आयोजनाहरू निर्माण गर्दा त्यहाँ चाहिँ एउटा रुख काट्यो भने 25वटा रुख रोप्ने त्यो प्रावधान छ। अनि सबै हाइड्रो पावरको प्रोजेक्टहरूमा पनि यो चाहिँ EIA गरेर मात्रै जाने कुराहरू चाहिँ हामीले कार्यान्वयन गर्नका लागि बढी जोड दिइरहेको अवस्था हो अहिले। त्यसलाई चाहिँ हामीले के अरे वन तथा वातावरण मन्त्रालयका मन्त्री एवं त्यसको सम्बन्धित कर्मचारीहरू बोलाएर हामीले पटक पटक यस विषयमा छलफल चाहिँ गरिरहेका छौँ। कानुन बनाउने कुरा त एक त उहाँले प्रस्तुत गर्नुभयो, सिद्धिएको छ, तर अझै कार्यान्वयन गर्ने कुरामा त्यसकालको चाहिँ काम त भइरहेकै छ, तर हामीले अझै पनि जनशक्तिको कमी हो भन्ने कुरा गर्नुभयो। त्यसो भएर हामीले यो जनशक्तिलाई पनि पुरा गर्ने गरेर हामीले अर्को मन्त्रालयसित कुराकानी पनि गरेका छौँ र समग्रतामा हामीले यो कुरालाई अहिले वातावरणीय संरक्षणको कुरालाई चाहिँ जोरदार ढङ्गले हाम्रो समितिले चाहिँ आवाज पनि उठाएको छ र निरन्तर काम पनि गरिरहेको छ।
छलफलमा पनि यहाँहरू निरन्तर रूपमा हुनुहुन्छ।
र हामीले राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि हामीले सहभागिता जनाइरहेका छौँ र हामी क्लाइमेट ग्रिन पार्लियामेन्ट भनेर एउटा केही समय अगाडि बेलायतमा आयोजना भएको थियो। यो क्लाइमेट चेन्ज अन्तर्गतकै एउटा यो कमिटी हो। यसको अब फेरि तुरुन्तै अफ्रिका र एसियाका माननीयहरूको के अरे उपस्थितिमा एउटा युएईमा, अर्को एउटा अबुधाबीमा एउटा कार्यक्रमको आयोजना हुँदैछ जनवरीको 8 र 9 गते, 9, 10, 11, 12 गते।
हजुर
त्यसमा पनि हाम्रो सहभागिता हुँदैछ।
हजुर सर, यो जुन अहिले मानवीय गतिविधिका कारणले गर्दा भौतिक पाँच तत्त्व भनौँ न, जस्तै हावा, पानी, माटो लगायत अन्तरिक्षसम्ममा पनि एउटा मानवीय गतिविधिले नै विकृत बनाएको देखिन्छ अहिले। र केही समय अगाडिको जस्तो उदाहरण हामीले भारतलाई नै किन नलिउँ होइन, नयाँ दिल्लीमा त्यत्रो प्रदूषणको कारणले गर्दा नै विद्यालयसम्म बन्द गर्नुपर्ने अवस्था आइरहँदाखेरि त्यसको केही असर अब नेपालमा पनि आउँछ भनेर धेरै विज्ञहरूले पनि भन्नुभएको छ। अब नेपालमा पनि त्यसको असर कमीमा पनि अलिअलि कमी होला, तर कम्तीमा पनि त्यो असर देख्न थालेको छ है भनेर भनिरहँदाखेरि नेपालको वर्तमान परिप्रेक्ष्यमा तपाईँ कस्तो देख्नुहुन्छ, के छ अहिले अवस्था?
अब मैले भन्दाखेरि चाहिँ जस्तो हामी इन्डियाको उदाहरण त दिइरहेको हुन्छौँ होइन, तर वास्तवमा हामीले हेर्न पर्ने चाहिँ हाम्रै वातावरणलाई हेर्नुपर्छ। किन भन्दाखेरि इन्डिया अब हाम्रो र इन्डिया बिचको अथवा चाहिँ चाइना अथवा अरू देशहरू बिचमा होला एउटा ट्रान्सबाउन्ड्री पोल्युसनको कुराहरू धेरै एउटा नीतिगत हिसाबमा पनि छलफल भइरहेको अवस्था चाहिँ हो होइन। तर त्यो भनिरहँदाखेरि के साँच्चै नेपालमा अथवा विशेष गरी काठमाडौँमा चाहिँ धुवाँ धुलो छैन त? त्यो त होइन होइन। तर किन भन्दाखेरि हाम्रो आफ्नै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि जति चाहिँ नेपाल सरकारले जुन एउटा गाइडलाइन तयार गरेको छ होइन, त्यो गाइडलाइनभन्दा 4 गुणा माथि त एयर पोल्युसन अहिले भइरहेको छ। त्यसले गर्दाखेरि हामीले इक्जाम्पल दिँदाखेरि जस्तो म आफै वातावरणको क्षेत्रमा काम गरेको विगत 12-13 वर्षदेखि लागिरहेको छु होइन, र विशेष गरी वायु प्रदूषणको क्षेत्रमा, जलवायु परिवर्तन क्लाइमेट चेन्जको क्षेत्रमा काम गरिरहँदाखेरि र म आफैले आवाज उठाइरहँदाखेरि पनि के चाहिँ भनिन्छ भन्दाखेरि इन्डियामा त भयो त्यत्रो लेभलमा गएकै छैन, किन हो हल्ला गर्ने भन्ने आउँछ होइन। तर के हामी त्यही पर्खेर बस्ने हो र नेपालको अथवा विशेष गरी काठमाडौँको स्कुल बन्द गराउने त्यस्तै अवस्थामा पुगेर मात्रै हामी चिन्तित हुने हो कि अहिलेकै बेलादेखिबाट अगाडि बढ्ने हो भन्ने ठुलो प्रश्न चिन्ह छ यहाँनिर। अब WHO डाटालाई आधार मान्ने हो भने 2018मा निस्केको डेटा छ, त्यसले दुइटै घरभित्रको धुवाको पनि र घरभन्दा बाहिरको वायु प्रदूषणको कारणले गर्दाखेरि मान्छे मर्ने तथ्याङ्कलाई आधार मान्ने हो भने लगभग 45,000 मान्छे वर्षमा मरिरहेको छ होइन, इयरली मरिरहेको छ।
इयरली।
अब वर्षमा त्यति 45,000 ठिकै हो भन्ने तथ्याङ्क हुनसक्ला, तर त्यसलाई एक दिनमा भाग लगाएर हेर्नुहोस् न, दिनमा 124 भन्दा बढी मान्छे मरिरहेको हुन्छ। भन्नुको मतलब त हामीले वातावरण के अरे दूषित हुँदाखेरि अथवा चाहिँ वातावरणमा भएका यी प्रदूषणहरूको कारणले गर्दाखेरि अल्टिमेटली त हामीले नै असर भोगिरहेको छौँ नि त होइन। यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र मान्यज्यूले अघि भन्नुभयो होइन, जस्तो हामीले नीतिगत हिसाबमा चाहिँ छलफल गरिरहेको छौँ, नीति बनिसकेको छ अथवा ऐनहरू बन्ने क्रममा छ, त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसनको कुराहरूमा जानुपर्छ भन्ने खालको कुरा। अब त्यसलाई आधार मान्ने हो भने उहाँले एकदम राम्रो कुरा भन्नुभयो, इआइएहरू हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। तर त्यसमा पनि क्वेसन छ, हामीले सधैँ इआइए गरिरहेको छौँ त भन्ने खालको कुरा। जस्तो नेपालको वातावरण नीतिको कुरा गर्नुहुन्छ भने अब पहिला वातावरण नीति ऐन भनेर चाहिँ आयो, त्यस पछाडि यसलाई नै संशोधन गरेर अहिले भर्खरै मात्रै 2019मा होइन, 2076को कुरा गर्ने हो भने भर्खरै मात्रै वातावरण नीति चाहिँ लागू भएको छ होइन। अनि त्यसमा पनि बकाइदासँग लेखिएको छ कि यो इआइएहरू चाहिँ गरिनुपर्छ भन्ने खालको कुराहरू छ, मापदण्डहरू तोकिएको छ। त्यो सँगसँगै जलवायु परिवर्तनको कुरा गर्ने हो भने पहिला 2011मा जलवायु परिवर्तन नीति निकालिएको थियो, अहिले त्यसलाई पनि यो नयाँ संरचनालाई आधार मानेर नयाँ नीति बनिएको छ। यी सबै कुरालाई गर्दाखेरि हामीसँग नीति छ, कानुन छ, नियम सबै कुराहरू छ, तर ग्याप कहाँनिर छ त भन्दाखेरि यसलाई हामीले लागू गर्न सकिरहेको छैनौँ। यसमा दुइटै पक्ष गलत छ, हामी जनता पनि, किन भन्दाखेरि हामीमा भएको कानुन हामीले मानिरहेको छैनौँ नि त होइन। र सँगसँगै चाहिँ अब सरकारले पनि एउटा अभिभावकको भूमिका निभाउन पर्ने हो, त्यसमा पनि चाहिँ चुकिरहेको अवस्था हो। त्यसले गर्दाखेरि समग्र रूपमा वातावरण प्रदूषित छ, दूषित छ, यसले मानव स्वास्थ्यमा असर पारिरहेको छ। तर हामीले इन्डियामा के भइरहेको छ, दिल्लीमा के भइरहेको छ भन्दा पनि अब हाम्रो वातावरण कतापट्टि जाँदैछ, कतापट्टि उन्मुख भइरहेको छ भन्नेतिर चाहिँ केन्द्रित हुनुपर्छ। अब
हजुर मानिसज्यू, जस्तो उहाँले पनि भन्नुभयो, ऐनको कुरा पनि भयो, संशोधनका कुराहरू पनि भए र यता सरकारले नीति पनि ल्यायो, होइन, जसले मान्नुपर्ने हो त्यो भनौँ न आम त्यो जनताहरू जसले कार्यान्वयन गर्नुपर्ने हो उहाँहरूले पनि नगरिदिँदाखेरि अलिकति जनचेतना पनि कमी भएको हो कि वा सरकारले पनि त्यसलाई लागू गराउन केही कडाइ गर्न नसकेको हो कि भने यो दुवै पक्षको अलिकति कमजोरी भयो कि जस्तो पनि देखियो। के भन्नुहुन्छ यहाँ चाहिँ?
हजुर, यहाँले भनेको कुरामा म सहमत छु, किनभने यो कमजोरी नदेखिएको भए हामीले मन्त्रालयबाट मन्त्रीज्यू लगायत सम्बन्धित पक्षलाई, कर्मचारीहरूलाई बोलाएर यति पटक छलफल गर्ने थिएन होला। यो मुद्दा चाहिँ अहिले असाध्यै सङ्गीन मुद्दाको रूपमै आएको छ र हामीहरूले देखिरहेका छौँ। एउटा त राष्ट्रिय रूपमा हामीले वातावरणलाई कसरी स्वच्छ बनाउने, अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा हाम्रोबाट जुन हिसाबले हामीले विश्व वातावरणलाई संरक्षण गर्ने भूमिका पनि नेपालले खेलिरहेको छ, होइन?
हजुर।
हाम्रो भूमिका त दुईटा भयो। एउटा त अन्तर्राष्ट्रिय रूपमा हाम्रा हिमालहरू पग्लिने काम जुन भइरहेका छन्, जुन कामहरू हामीले गरेका छैनौँ, ठुला राष्ट्रहरूले औद्योगिक प्रदूषणबाट निस्किएको कारणले विश्वको चाहिँ यो के भन्छ फोसिल एनर्जी भन्छ, यसका कारणले धेरै वातावरण चाहिँ बिग्रिरहेको छ। त्यहाँ हामीले त्यसलाई पनि घटाउनका लागि हामीले पनि भूमिका खेल्नुपर्छ, किनभने हाम्रो देशमा अथाह जलसागर छ। यो यसबाट चाहिँ हामीले विद्युत निकालेर अनि हामीले सोलरको पनि विद्युत के अरे सौर्यको पनि विद्युत निकालेर हामीले चाहिँ हावाबाट पनि विद्युत निकालेर हामीले जहाँ गुइठाहरू बाल्छ हाम्रो गाउँघरमा अनि गोबरका गुइठाहरू बाल्ने चलन छ, त्यसलाई हामी निरुत्साहित पार्दै प्रत्येक घरमा एउटा के अरे यो अनग्रिड भन्छ, तार जोडिएको सबै ठाउँमा, अफ ग्रिड भन्छ, त्यो घर घरलाई छुट्टा छुट्टै दिएको पनि हुन्छ। सोलर राख्ने इन्डिभिजुअल हाउस होल्डले त्यो राख्ने व्यवस्था पनि हुन्छ। यसरी सौर्य ऊर्जामा पनि हामीले अलिकति चाहिँ ध्यान दिएर जाने हो, राज्यको तर्फबाट हामीले अलिकति प्रोत्साहन दिएर जाने हो भने हामीले अब अधिकतम बाहिरबाट ल्याउने ग्यास र हामीले बाहिरबाट ल्याउने तेल, जुन ठुलो रकम हाम्रो अहिले तेलमा हामी
बाहिर गइरहेछ हाम्रो नेपाली मुद्रा,
गइरहेको छ, त्यसले दुईटा क्षति गरेको छ हामीलाई। एउटा त राष्ट्रिय रूपमा हाम्रो अर्थतन्त्रलाई असर गरिरहेको छ, होइन? अनि दोस्रो कुरो भनेको वातावरणमा असर गरिरहेको छ।
त्यसको ह्रास चाहिँ देखिरहेछ।
हजुर, त्यसो भएर हामीले घरहरूमा पनि अब नयाँ प्रकारका भाँडाहरू, जसरी अहिले इन्डक्सन हिटर चलिरहेको छ नि, त्यो राम्रो छ नि, हामीलाई सजिलो छ। त्यसो भएर हामीले विद्युत उत्पादनमा पनि त्यतिकै ध्यान दिएर जानु पर्यो राष्ट्रिय रूपमा पनि। अनि चाहिँ नि विद्युत भनेको मात्रै पानीबाट होइन, सूर्यबाट, हावाबाट, सबै प्रकारले हामीले विद्युत उत्पादनमा ध्यान दिने, त्यस अनुसारका भाँडाहरू पनि युटेन्सिलहरूदेखि लिएर सबै सामग्रीहरू उत्पादन गर्ने र हामीले चाहिँ ऊर्जालाई यो चाहिँ नि यताको रिन्युएबल ऊर्जा, ग्रिन ऊर्जामा चाहिँ हामी जानुपर्छ। त्यसले गर्दा हामीलाई राष्ट्रिय रूपमा आय आर्जनको हिसाबले पनि राम्रो गर्छ र हामीले त्यसबाट वातावरण संरक्षण गर्न सक्छौँ। अरू रहेका हाम्रा वन जङ्गलहरूलाई संरक्षण गर्ने र यसलाई चाहिँ अझै हरितगृहमा अझै लैजाने, अझै रुखहरू नरोपिएको डाँडाकाँडाहरूलाई अझै रुखहरू रोपेर हामीले अझै अक्सिजन धेरै दिने गरेर हामीले वन जङ्गलहरू निर्माण गर्नुपर्छ। हाम्रो भूमिका भनेको राष्ट्रिय मात्रै होइन अहिले, र यो क्लाइमेट चेन्ज भनेको मात्रै राष्ट्रिय कारणले मात्रै भएको छैन। राष्ट्रिय कारणले त हामी त्यसलाई घटाउनेमा छौँ, होइन?
हजुर, यो एउटा विश्वकै एउटा एजेन्डा बन्यो भनौँ न।
र अहिले हो अहिले नेपाल सरकारले करिबन 5 अर्ब रुपियाँ, 5 अर्ब रुपियाँको यो ट्रेडिङ गर्ने कुरा भइरहेको छ, होइन? त्यसो भएर अहिले चाहिँ नि के छ भने हामी त योगदान गर्ने राष्ट्र हौँ, तर त्यसको घाटा बिहोर्ने राष्ट्र पनि हामी हौँ। किनभने जब हाम्रा हिमालहरू पग्लिरहेका छन्, काला पत्थरमा त नेपाल सरकारको एउटा सरकारले के अरे मन्त्री परिषदको बैठक राख्यो। यो भयावह स्थिति, पृथ्वीको एउटा ठुलो भयावह स्थिति जुन देखाउने काम गर्यो सरकारले, त्यसले गर्दा हामीलाई विश्वको अरू ठाउँमा भएको वातावरणीय क्षतिका कारण हामीले पनि त्यो दुर्भाग्य बेहोरिरहेका छौँ। यसको अर्थ फेरि हामीले राष्ट्रिय रूपमा काम गरेनौँ, नेपाल सरकारले गरेन, स्थानीय सरकार अनि प्रान्तीय सरकार सबैले हाम्रो संविधानले कसलाई कति अधिकार दिएको छ स्पष्ट लेखेको छ। तदनुकूल चाहिँ हामीले कानुनहरू निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने र त्यसलाई तदारुकताका साथ कार्यान्वयन गर्नेमा सरकारको नै तिनै तहको सरकारको चाहिँ बढी जिम्मेवारी हुन्छ र नागरिकहरूलाई सचेत गर्ने कुरा, नागरिक सचेत भएनौँ र नागरिकहरू सचेत भएनन् भने यसलाई दबाब दिने काम पनि हुँदैन। त्यसले हामीले कार्यान्वयन गर्ने क्षेत्रलाई पनि दबाबमूलक कार्यक्रमहरू, सचेतनाको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ।
हजुर, अब संविधानलाई हेर्ने हो भनेदेखि आम जनताले एउटा स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने एउटा मौलिक अधिकारकै रूपमा त्यसलाई राखिएको छ। तर अहिले हेर्ने हो भने त्यो अधिकार र हकलाई उपयोग गर्न पाइरहेको छैनौँ हामीले, होइन? र अहिले जस्तो वातावरण प्रदूषण भन्ने बित्तिकै धेरै प्रकारका प्रदूषण छ नि त, जस्तो वायु भनौँ, जल भनौँ, ध्वनि भनौँ, होइन? धेरै प्रकारको प्रदूषणमा पनि तपाईँले के देख्नु भएको छ, अहिले कुन चाहिँ प्रदूषण चाहिँ अलि हाइली मात्रामा बढेको छ, के छ, रेसियोले के देखाउँछ?
ठ्याक्कै अब संविधानको कुरालाई गरेर जाने हो भने एउटा त सफा र स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार दिएको छ होइन, मौलिक हक अन्तर्गत। त्यसैलाई अलिकति धारा उपधारामा जाने हो भने त्यहाँनिर पल्युटर पे प्रिन्सिपललाई राखिएको छ। यदि चाहिँ कसैले भनौँ प्रदूषण गरेर त्यसको क्षति मैले बेहोरेँ भने मैले क्षतिपूर्ति पाउनुपर्छ भन्ने खालको कुरा। हामीले त क्षति त भोगिरहेको छौँ, मैले कसलाई माग्न जाने भन्ने खालको कुरा, त्यो एउटा हाम्रो चाहिँ ठुलो प्रश्न चिन्ह छ। अर्कोतर्फ अब भनौँ कुन चाहिँ प्रदूषण भनेर जाने हो भने अब खोला हेरौँ होइन, जलको कुरा गर्ने भने बागमती इक्जाम्पल छ, भयो सरसफाइ गरेको सुरुवातमा एकदमै राम्रो क्याम्पेन भयो, म आफै पनि सहभागी भएर काम गरेकै हो। अब अहिले आएर हेर्दै जानुहोस् फेरि स्थिति त्यस्तै भइरहेको छ। काठमाडौँको बागमती मात्रै होइन, अरू पनि खोलाहरूलाई हेरौँ न, कुन चाहिँ खोला चाहिँ सफा छ र भनेको कसले मानेको छ र भन्ने खालको कुरा। अब खेतीको कुरा गर्ने हो भने अब काठमाडौँमा खेतीको लागि जमिनै बाँकी छैन, सबै घरै घरले भरिसकेको छ र त्यही कङ्क्रिटको सहर भइसक्यो होइन, र जति चाहिँ त्यही घरबाट निस्कने त्यो फोहोर त्यही थुपारेर खाली भाग पनि पुरिरहेको अवस्था छ।
एउटा कङ्क्रिटको सहर जस्तै बनिसकेको छ।
त्यसले गर्दाखेरि जमिनको कुरा अथवा हामी सोइल पल्युसन, ल्यान्ड पल्युसनको कुरा त्यहाँनिर छ। अब यी सबै कुराहरूलाई हेर्दाखेरि मैले अनुभव गरेको कुरा के हो भने हामीहरू विशेष गरी नेपालीहरूमा अथवा हामीहरूमा चाहिँ आफ्नो अगाडि फोहोर देख्यो भने त्यो ठुलो चिन्ताको विषय हुन्छ। आफ्नो अगाडि फोहोर देखेन भने त्यो कहिले पनि चिन्ताको विषय हुँदैन। जस्तो इक्जाम्पलको लागि लिने हो भने मेरो घरभित्र फोहोर छ, मलाई चाहिँदैन नि त्यो फोहोर, म राख्दिनँ नि, तर घरभन्दा बाहिर मलाई फाल्न मन छ, तर त्यो घरभन्दा बाहिर फाल्दाखेरि नजिकको छिमेकीलाई असर पर्छ भने हामी कहिले पनि सोच्दैनौँ होइन। त्यसले गर्दाखेरि त्यो मनस्थितिबाट हामी जहिले पनि उठ्नुपर्छ, एउटा कुरा त्यो। त्यसले गर्दाखेरि फोहोर मैला पनि एउटा विशेष भनौँ ठुलो समस्याको रूपमा छ। यी सबै भइरहँदाखेरि तर धेरै हामी दिन प्रतिदिन भनेको त हामी यता निस्किनु पऱ्यो, बाहिर निस्किनु पऱ्यो, काममा जान पऱ्यो, त्यसले गर्दाखेरि हावा नभइकन पनि हुँदैन। त्यसले गर्दाखेरि मैले देख्दाखेरि प्रमुख अहिलेको समस्या भनेको वायु प्रदूषण नै हो होइन। र एट the mean time मान्यज्यूले भन्नुभएको छ क्लाइमेट चेन्जको कुरा, म भर्खरै मात्रै 2 दिन मात्रै भयो म नेपाल फर्केको, यो जलवायु परिवर्तनको यो महासभामा म भाग लिएर आएको होइन।
हजुर।
त्यसले गर्दाखेरि मेड्रिडमा र त्यसमा हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, वन तथा वातावरण मन्त्रालयबाट अरू भनौँ न कर्मचारी लगायतका साथीहरू हुनुहुन्थ्यो।
मेट्रिकबाट।
त्यसले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन एउटा विश्वव्यापी समस्या हो होइन।
हजुर।
यसलाई पक्कै पनि चाहिँ हामीले हाम्रो क्षेत्रबाट जलवायु परिवर्तनलाई कम गर्नको लागि त्यस्तो ठुलो गर्न सक्ने अवस्था केही पनि छैन। हामीले त विश्वलाई एउटा इक्जाम्पल दिन सक्ने भन्ने खालको कुरा मात्रै हो। र तर हामीले गर्न सक्ने कुराहरू जस्तो वायु प्रदूषण घटाउनको लागि, यो फोहोर व्यवस्थापनको लागि अथवा यो भनौँ न जल प्रदूषणको लागि त्यस्तो क्षेत्रमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। तर यो भनिरहँदाखेरि चाहिँ जस्तो भन्नुभयो नि अब हामीले काला पत्थरको बैठक गऱ्यौँ भनेर, त्यतिखेर चाहिँ म अझै पनि मलाई याद छ होइन, म भर्खरै चाहिँ एउटा युवाको हिसाबमा चाहिँ त्यो सम्मेलनमा हामी पनि गएको थियौँ। त्यतिखेर राष्ट्रले माउन्टेनको इस्युलाई उठायो, क्लाइमेट चेन्जले चाहिँ हिमाल पग्लिँदैछ है, जीवन पग्लिनबाट बचाउनुपर्छ भनेर। तर आज पनि आएर यस्तै मिटिङ सभाहरूमा चाहिँ माउन्टेनको इस्यु उठाउनुपर्छ भन्ने नि कुराहरू छ। तर जलवायु परिवर्तनको त्यो नीतिगत कुराहरूमा हेर्ने हो भने अन्तर्राष्ट्रिय भनौँ न जुन चाहिँ पारित भएको चाहिँ एग्रिमेन्टहरू छ त्यहाँ कहीँ पनि माउन्टेनको एजेन्डा छैन। भन्दाखेरि हामी कहिलेकाहीँ चाहिँ प्रचारवादी मात्रै भयौँ कि होइन, नेपालको एजेन्डा नेपालमा मात्रै उठायौँ, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ कि, एउटा कुरा त्यो पनि कहिलेकाहीँ चाहिँ हामीलाई ठुलो चिन्ताको विषय रहन सक्छ। अनि त्यस पछाडि वायु प्रदूषणको कुरा गर्दाखेरि हामी जहिले पनि के भन्छौँ भने बाहिरको देशसँग तुलना गरिरहेको हुन्छौँ, तर हामीले आफ्नो देशको कुरा गर्दैनौँ। जस्तो भित्री पाटो हो, जस्तो आजकै कुरा गर्ने हो भने मैले अहिले भर्खरै पनि म यहाँ आउनुभन्दा अगाडि डेटा हेरेको होइन, जस्तो नेपालको राष्ट्रिय मापदण्डलाई आधार मान्ने हो भने हामीसँग चाहिँ PM10 र PM2.5 भनेर धुलोका सूक्ष्म कणहरूको लागि भनेर एउटा मापदण्ड तयार गरिएको छ।
त्यो भित्री पाटो के छ, करेन्ट अवस्था कस्तो छ त्यसलाई?
जस्तो WHO को भन्दा त धेरै छ होइन, तर पनि नेपाललाई आधार मानौँ। जस्तो PM2.5 40 छ, तर अहिले तपाईँको छ यहीँ मैले पुल्चोकको हेर्दाखेरि चाहिँ 120 छ। भने पछाडि 40 दुना 80, 80मा चाहिँ अर्को 20 थप्यो, के अरे 40 थप्यो भने मात्र 120 हुने हो नि त। भनेपछि 3 गुणा बढी त यहीँ देखियो त। त्यसले गर्दाखेरि हामीले इन्डियाको पोल्युसन कति छ अथवा बाहिर देशले के गरिरहेको छ भन्दा पनि हामी आफै नै बिस्तारै बिस्तारै क्रमिक रूपमा चाहिँ प्रदूषित हुँदैछौँ है भन्ने कुरा बुझ्नु पर्यो। र अर्को मैले यहाँ भन्न छुटाउन नहुने कुरा के हो भन्दाखेरि हामी जहिले पनि के कुरा भन्छौँ भने काठमाडौँ चाहिँ दूषित भयो, प्रदूषित भयो भनेर चित्रित गरिरहेको छौँ। अनि त्यसले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पनि चाहिँ हाम्रै सहरलाई परिरहेको छ। जस्तो अस्ति भर्खरै जुन म सम्मेलनमा गएँ त्यहाँनिर मेरो पुरानो साथीहरूलाई भेट्दाखेरि काठमाडौँको स्थिति कस्तो छ, अझै पनि मास्क लगाएर हिँड्नुपर्छ, हामी चाहिँ 2014मा आउँदाखेरि त्यस्तो स्थिति थियो भनेर फ्याट्ट भन्यो क्या। त्यो सुन्दाखेरि त नराम्रो भयो नि त, नाम कसको गयो त काठमाडौँको। तर अलिकति हामीले रियलाइज गर्नुपर्ने कुरा के हो भने काठमाडौँ त पहिला सुन्दर थियो होइन, मन्दिरै मन्दिरको सहर, काष्ठमाण्डप भनेर चिनिने, दूषित कसले बनायो? हामीले बनाएको हो, यहीँ छ।
तर अहिले अब विभिन्न बहानामा सबै जनगणहरू यहीँनिर थुप्रिँदाखेरि होइन, यसकै कारणले गर्दा
त्यसले गर्दाखेरि काठमाडौँ पोल्युटेड सिटी हो भन्नुभन्दा पनि काठमाडौँको बासिन्दा चाहिँ फोहोरी हो भन्नुपर्छ क्या। किन भन्दाखेरि हामीले प्रदूषण गरेको नि त। मैले त के भन्छु भन्दाखेरि चाहिँ अब मान्यज्यू यहीँ हुनुहुन्छ होइन, जसले हामीले चाहिँ यो काठमाडौँलाई जुन पहिलाको अवस्थामा छ त्योबाट बिगारिरहेको छौँ त्यसको सम्पूर्ण जिम्मेवारी हामीले लिनुपर्छ क्या, इन्क्लुडिङ म पनि। किन भन्दाखेरि म पनि त काठमाडौँमा आएर बसिरहेको छु नि त। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति गहनताका साथ चाहिँ अगाडि बढ्नुपर्छ।
मानिसज्यू उहाँले भन्नुभयो अब आजको आवश्यकता के हो त? यो चुनौती बढ्दै गयो भने त दुर्घटना निकै नजिक देखिसकेका छौँ अब हामीले।
दुर्घटना भनेको एकैचोटि एकदम घप्पै आउने कुरा होइन। अहिले पनि हामी जुन ढङ्गले बाँचेका छौँ, तपाईँ हामी सबै यही सहरमा छौँ होइन, यही काठमाडौँ यही पानीमा छौँ।
यही हावा यही पानीमै छौँ।
र म पहिले दिल्ली बजार बस्थेँ अलिक लामो समय। दिल्ली बजारमा बस्दा म मेरो वरिपरि रुखहरू थियो, हरियोपन थियो, राम्रो थियो बस्न। तर बिहान उठ्दा झ्याल त एउटा खुलै राख्थेँ म, अनि मैले नाक कोट्याउँदा कालो निकाल्थेँ नाकबाट, सधैँ निकाल्थेँ। त्यसपछि म अहिले धापासीमा बस्छु, धापासीमा मैले त्यस्तो बिहोर्नु परेको छैन। कोर सिटीमा बस्ने मान्छेहरू अहिले पनि यो प्रदूषणबाट कतै न कतै हामी हाम्रो स्वास्थ्यलाई असर गरिरहेको छ। चाहे तपाईँ राति सुत्नुहोस्, दिउँसो हेर्नुहोस्, 24 घन्टामा हामी सबै त्यो कुनै तहमा बसे पनि एकैछिन कोही गाडीमा एसीमा हिँडेर पनि मात्रै हुँदैन। समग्रतामा जब पोल्युटेड हुन्छ त्यो सबैलाई
जब हावामै पल्युसन छ भने सास त हामीले त्यही लिने हो।
हो त्यही सास लिने हो र हाम्रो त्यही सास हामीले फेर्ने हो। त्यसो भएको हुनाले हरेक मान्छे कोही पनि यसबाट अछुतो छैन। त्यो हावा बालुवाटारमा नजाने होइन, त्यो हावा चाहिँ नि हाम्रो शीतल निवास पनि नजाने होइन, हामी कहाँ नआउने होइन, एउटै हावा हामी फेर्छौँ। त्यसो भएको हुनाले यो साझा एजेन्डा हो। त्यसो भएर हामीले हाम्रो सहरलाई कसरी यो प्रदूषण मुक्त बनाउने, यसमा सबै पक्ष, नागरिकहरू, उहाँहरू जस्तो विज्ञहरू, हामी राजनीतिक क्षेत्रका राजनीतिक कर्मीहरू जो नीति निर्माण गर्ने ठाउँमा बसेका छौँ, अब मन्त्री परिषद जहाँ कार्यान्वयन गर्ने ठाउँ छ र अहिले त 3 तहको सरकार पनि छ, तीन तहमै कानुनहरू बन्छन् पनि। त्यसो भएर यसलाई कार्यान्वयन गर्ने कुरामा पनि हामीले त्यही खालको अलिकति जनचेतना नागरिकहरूको, अब फेरि यो काठमाडौँ भने त शिक्षित जनसङ्ख्या धेरै ठुलो भएको ठाउँ पनि हो, तर हामी मलाई भएको छैन, अरूलाई भएर के हुन्न भन्नेतिर अलिक त्यो स्वार्थी भावनाले पनि हामीलाई काम गरेको हो कि कहाँनिर कमजोरी छ त्यहीँनिर हामीले चाहिँ नि हिट गरेर त्यहीँबाट हाम्रो कामहरूलाई अगाडि बढाउनु पर्छ। हामीले अलिक सरकारबाट विगतमा नियमन नभएको कुरा बढी देखिसकेपछि हामीले बढी नियमनलाई जोड दिएको समितिले पनि कानुन भएर मात्रै त हुँदैन, नियमन किन भएन भनेर हामी प्रश्न उठाउँदा चाहिँ हाम्रो त्यहाँ पुर्याउने मेन पावर भएन भन्ने खालको कुरा गर्नुभयो। मेन पावर भए पनि त्यो वातावरण सम्बन्धी अध्ययन नगरेको जनशक्तिले त त्यो काम गर्न सक्दैन। उहाँले अहिले मापनको कुरा ल्याउनु भयो नि, म त्यो समितिमा छु तर मैले मापनको कुरा ल्याउँदिनँ, किनभने म त्यसमा त्यो डाटासमा म गइरहँदिनँ कि म नीतिगत कुरामा जान्छु। त्यसो भएर हरेक हो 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 हाम्रा सामाजिक संस्थाले पनि यसलाई अलिक उठान गर्नु पर्यो र हामीले छलफलमा बढी लैजानु पर्यो।
त्यो कति मात्रा हुनुपर्ने हो, कति बढ्यो PM10, यहाँले जुन कुरा निकाल्नुभयो अघि।
सबैलाई सबैले सचेत गर्ने हो र कार्यान्वयन गर्ने मूल जिम्मा लिएको राज्यले हो। राज्यले नै यसलाई बढी ध्यान दिएर हाम्रो प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो अब कसैले पनि मास्क लाउन नपर्ने भनेर भन्नु भएन। अब सरकारको त अधिकतम प्रयत्न हामीले देखिरहेका छौँ, तर हामी नागरिकहरू पनि कति सचेत छौँ। नागरिकहरूले पनि यता उतातिर भएर हुन्छ, मेरोमा नभएर केही हुँदैन भन्ने खालको। फेरि यहाँ तपाईँहरू यहाँ देखाइरहनु भएको छ, धेरै अब विकास निर्माणले पनि धेरै धुलोहरू निस्किरहेको अवस्था हो। अनि अब भारतकै कुरा गर्दा त त्यहाँ सबै धान काटेको के अरे पराल जति बालिदिएको देख्यौँ हामीले, होइन? यहाँ त हामीले फरक ढङ्गले प्रयोग गर्छौँ, तर त्यहाँ त आगो बालेकै देखेर त्यो पुरै पोल्युसनको स्थिति धेरै देखियो। त्यसो भएर हामी चाहिँ नै हरेक मान्छे, यो विषय भनेको कुनै सरकारको मात्रै होइन, नागरिकको मात्रै होइन, साझा हो, हाम्रो सबैको साझा हो। त्यसो भएर साझा ढङ्गले सचेत नागरिकहरूले पनि यो कुरा उठाउनु पर्यो र साझा एजेन्डाको रूपमा यसलाई हामीले रफ्तारले अगाडि लान सक्यौँ भने हामी अलिकति अगाडि जान्छौँ। र अर्को कुरा, म स्विजरल्यान्ड गएको थिएँ केही वर्ष अगाडि संविधान निर्माण गर्ने सन्दर्भमा। म अहिले पनि देखेँ स्विजरल्यान्डमा फेरि पनि साइकलको धेरै व्यवस्था छ, साइकल लेनहरू। अब हाम्रो यहाँ साइकल लेनहरू छैन, हामीले साइकल लेन हजुर हो बहस हुन थालेको छ र बनाउनु पर्छ साइकल लेन।
बल्ल बल्ल अब यो बनाइनुपर्छ भनेर चाहिँ कम्तीमा बहस हुन थालेको छ।
त्यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ, अति असर होइन कि स्वास्थ्यलाई राम्रो गर्छ। साइकल चढ्नेहरूको लागि, साइकल चढ्नेहरूको फिजिकल वातावरण मैत्री हुन्छ अनि जो व्यक्ति चढिरहेको हुन्छ उसको स्वास्थ्यलाई धेरै राम्रो गरिरहेको छ, त्यसलाई पनि हामीले प्रोत्साहन दिनुपर्छ।
स्वास्थ्य मैत्री, वातावरण मैत्री।
र ठुलो सहरहरूमा हामीले देख्यौँ, स्विजरल्यान्ड लगायत कतिपय सहरमा बिजुलीका गाडीहरू घुमिरहेका छन्, घुमिरहेका छन्। अनि मैले भने, मेरो एकजना त्यहाँ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो, उहाँलाई भने तपाईँ गाडी ल्याउनु भएन? होइन, हामी त सार्वजनिक गाडीमा चढ्छौँ, यति छिटो छिटो आउँछ त भनेको हाम्रो त खाली पनि हिँडिरहन्छ भन्नुभयो। अनि मैले आफ्नै आँखाले देखेँ त्यहाँ बिजुलीको गाडीहरू हिँडिरहन्छ हिँडिरहन्छ। अब हाम्रो यहाँ प्राइभेट गाडीहरू धेरै भइसक्यो। हामीले अब सार्वजनिक यातायात, त्यो यातायात पनि पेट्रोलले चल्ने होइन, बिजुलीले चल्ने, त्यस्तो यातायातको व्यवस्था पनि गर्नुपर्छ। यसलाई हामीले भनेर मात्रै हुँदैन, अब हामी त्यो कामतिर अगाडि लाग्नुपर्छ र हामीले बिजुलीको गाडीहरू त्यसरी नै हामी चलाउन लाग्यौँ। साइकल लेनहरू पनि निर्माण गर्ने सरकारको त्यो पनि दायित्व हो, त्यतातिर पनि हामीलाई सरकारलाई झकझकाउनु पर्छ। र अब यातायात सन्दर्भमा यो चाहिँ के छ भने धेरै धेरै पोल्युसन हुने एउटा कारण भनेको हाम्रो धेरै गाडी भएर हो। गाडीहरूलाई हामीले नियन्त्रण गर्ने कसरी भने हामीलाई सजिलोसित हामीले भनेको ठाउँमा आयौँ भने हामीलाई प्राइभेट गाडी चाहिँदैन, हामीलाई मोटरसाइकल पनि चाहिँदैन। अझ यहाँ त मोटरसाइकलको यस्तो भिड छ सधैँ गाडीको।
सडक साँघुरो, मानवीय चाप बढी र पोल्युसन त्यस्तै आयो।
हो हो मानवीय हो।
हजुर,
त्यसो भएर यो यातायात सम्बन्धमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ र हामीले चाहिँ हामीसित छ बिजुली, अब हामीलाई पुग्ने भन्दा बढी पनि हुँदैछ होइन, उत्पादन हुँदैछ
अझ अन्य बाह्य देशहरूमा पनि निर्यात गर्ने कुराहरू पनि छन्।
हो छन्, तर हामीले नै कन्ज्युम गर्ने गरेर हामीले अब बिजुलीका यातायातका साधनहरू बनायौँ भने त्यसले पनि अलिकति तेल कम चाहिँ उ गर्छ, कार्बन उत्सर्जन गर्ने काम कम गर्छ र त्यसले चाहिँ अलिकति शीतलता पनि हुन्छ नि त। हाम्रो अहिले काठमाडौँ गर्मी पनि भइसक्यो, पहिला पहिला धेरै राम्रो थियो। अब उहाँले भन्नु भने बाहिरको मान्छेले भन्छ यहाँ हिँड्दा सबैलाई नाक थुनेर हिँड्नुपर्ने भयो भने दुई चारजना मान्छेहरू गाडीमा भित्र हिँडेर त हुँदैन। हामी साधारण जनता सबै आम नागरिकहरूको बारेमा सोच्नुपर्छ र सबैलाई हामीले यदि सजिलो साधन भयो भने प्राइभेट गाडी चलाउनु पर्दैन।
हजुर।
धेरै मान्छेलाई हामीलाई त्यस्तो साधनहरूले बोक्न सक्छ, ठाउँ ठाउँमा जान सक्छ, त्यतातिर हामी लाग्नुपर्छ। अब
हजुर, यसमा एउटा कुरा क्लिक भयो मलाई, जस्तो यो बञ्चरे डाँडा र सिस्टोलको जुन त्यो फोहोरको थुप्रो छ होइन, अब अहिले पनि फेरि त्यहाँबाट सिफ्ट गरेर अर्को ठाउँमा लैजाने कुरा पनि चलिरहँदाखेरि हामी यतिसम्म प्रदूषित भइसक्यौँ कि यहाँले भन्नुभयो मापदण्डले यति भयानक डाटा हामीले पाइसकेका छौँ, तर अब पनि सिस्टोलबाट बञ्चरे डाँडो, बञ्चरे डाँडाबाट फेरि अरू अप्सन मात्रै खोजिराख्ने कि हामीले चाहिँ अब कसरी सफा बनाउने भनेरै कानुन पालना गराउनलाई हामी आफै पनि अलिकति जनचेतना लिने कि वा सरकारले नै त्यसमा अलिकति कडाइ गर्ने कि, अब सही कुरा चाहिँ के हो, गर्नुपर्ने आवश्यकता चाहिँ के हो,
हजुर।
जस्तो अब यसमा हामीले हेर्दाखेरि होइन, अब जस्तो अहिले जति पनि भइरहेको छ त्यो एक हिसाबमा कति कुरा राम्रो पनि भएको छ, राम्रो कुरालाई हामीले एक्नोलेज गर्नुपर्छ होइन। किन भन्दाखेरि नीतिगत हिसाबमा जाने हो भने केही राम्रो नीतिहरू बन्यो, त्यसलाई चाहिँ हामीले अवलम्बन गर्न सकेनौँ, त्यो फरक पाटो हो। तर नीति बन्ने कुराहरूमा चाहिँ राम्रो नीतिहरू बनेको छ होइन, त्यसलाई एप्रिसिएट गर्नुपर्छ राम्रो कामहरूलाई।
त्यसलाई एप्रिसिएट गर्नै पर्छ राम्रोलाई।
तर जस्तो फोहोर मैलाको कुरा गर्ने हो भने अब काठमाडौँको अब हामीसँग नयाँ तथ्याङ्क त छैन होइन, जनगणना त त्यस्तो हिसाबमा भएको त छैन। अब त्यो 2011को सेन्ससलाई आधार मान्ने हो भने काठमाडौँको जनसङ्ख्या भनेर चाहिँ 11 लाख भनिन्थ्यो, तर अहिले केही रिपोर्टहरूमा चाहिँ लगभग 42 लाख चाहिँ काठमाडौँको जनसङ्ख्या भनेर आइरहेको छ। अनि काठमाडौँमा प्रत्येक दिन उत्पादन हुने फोहोर भनेको चाहिँ लगभग लगभग 523देखि 530 टन फोहोर चाहिँ प्रत्येक दिन उत्पादन हुन्छ भनेको यहाँ उत्सर्जन हुन्छ त्यो फोहोर। अनि त्यसले गर्दाखेरि त्यो फोहोर अहिलेसम्म लाने हाम्रो लागि एउटै ठाउँ भनेको सिस्टोल नै भएको छ। अनि हामीले के गर्छौँ भन्दाखेरि जस्तो म एउटा नागरिकको हैसियतबाट मैले सोच्दाखेरि मेरो घरमा त्यो फोहोर हुनु हुँदैन, तर मैले त्यो बाटामा फोहोर थुप्रेको छ भने मैले त्यहाँ लगेर फालिदिन्छु, त्यसले अरूलाई असर गरेको छ मतलब हुँदैन। यदि चाहिँ काठमाडौँमा दुर्गन्ध भयो भने काठमाडौँको मान्छेले आवाज उठाइरहेको हुन्छ, यहाँ फोहोर भयो, ल सरकारले व्यवस्थापन गरेन, नगरपालिकाले गरेन भन्ने कुरा। तर हामीले कुनै पनि दिन होइन, काठमाडौँवासीले कुनै पनि दिन सिस्टोलको बासी भएर सोचेनौँ क्या होइन। जस्तो बिहान
गन्ध त त्यहाँको बासिन्दालाई पनि आउँछ होला नि, रोग त त्यहाँको बासिन्दालाई पनि छ नि, छैन र?
आउँछ नि होइन। जस्तो यसो सोचौँ न, बिहान ढक्क उठेर झ्याल खोल्दाखेरि चाहिँ फोहोरको यत्रो पहाड देख्दाखेरि उसलाई के हुन्छ होइन, त्यो कुरा त हामी कहिले पनि सोच्दैनौँ नि त। त्यसले गर्दाखेरि अर्को हाम्रो चाहिँ सबै फोहोरलाई चाहिँ ल्यान्डफिल साइट अथवा डम्पिङ साइटमा लैजाने हाम्रो अवधारणा, तर त्यो होइन नि त। ल्यान्डफिल साइट अथवा डम्पिङ साइटमा फोहोर लैजानु भनेको चाहिँ रिसाइकल नहुने होइन, रियुज नहुने, कुनै पनि कारण काममा चाहिँ नलाग्ने, कामै नलाग्ने, त्यो अब त्यो केही पनि नहुने अवस्थामा भएको चिजहरूलाई मात्रै लगेर डम्प गर्ने हो त्यो होइन, व्यवस्थित राख्ने हो। त्यसको लागि भनेर ल्यान्डफिल साइट अथवा डम्पिङ साइट बनाउने हो नि त। तर अहिले हामी हेर्ने हो भने काठमाडौँ महानगरपालिकाकै तथ्याङ्कलाई आधार मान्ने हो भने लगभग लगभग 68% जति फोहोर चाहिँ कुहिने फोहोर आउँछ अरे। त्यो कुहिने फोहोरलाई त कम्पोस्ट म्यान्युर बनाएर चाहिँ हामीले खेतीपातीमा लगायौँ भने त त्यही राम्रो हो नि त होइन। अनि त्यस पछाडि अझ यो प्लास्टिक, यो मेटल चिजहरू रिसाइकल हुन्छ होइन, फेरि पुनर्प्रयोगको लागि जान सक्छ। त्यसको लगभग लगभग मात्रा भनेको 7% 8% छ। अनि सबै कुरालाई हामीले म्यानेज गर्न सकिने फोहोरको नम्बरलाई आधार मान्यौँ भने लगभग 90% फोहोर हामी आफैले म्यानेज गर्न सक्छौँ घरमै, बाँकी भनेको 10% मात्रै फोहोर जान्छ होइन। त्यो मात्रै सिस्टोल अथवा चाहिँ त्यस्तै ठाउँमा लगेर हामीले व्यवस्थापन गर्न सक्यौँ भने राम्रो हुन्थ्यो नि त। तर अहिले के छ, जति निस्किन्छ त्यति नै पुर्याइरहेको छौँ हामीले होइन, व्यवस्थापनको त कतै पनि छैन। त्यसले गर्दाखेरि भोलि हामीले चाहिँ अर्को बञ्चरे डाँडा खोज्ने अथवा सिस्टोल खोज्ने भन्दा पनि अब चाहिँ एकीकृत रूपमा चाहिँ फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भनेर कार्ययोजना तयार गर्न जरुरी छ। र जस्तो आम नागरिकलाई पनि त्यो सम्बन्धी सुसूचित गराउनु पर्यो। जस्तो केही नगरपालिकाहरूले सुरुवात गरे नि त होइन, तुलसीपुरको कुराकानी गर्ने हो भने, यता के भन्छ पूर्वको कुरा गर्ने हो भने चाहिँ उनीहरूले आज आइतबार छ म प्लास्टिक उठाउँदिनँ होइन, अथवा चाहिँ नि नकुहिने फोहोर चाहिँ म उठाउँदिनँ भनेर आउँछ। त्यो भइसके पछाडि त मान्छेले फाल्दैन नि त। जस्तो नगरपालिका, काठमाडौँ महानगरपालिकाले पनि कडाइका साथ यो भात अथवा यो तरकारी, यो कुहिने चिजहरूको फोहोर चाहिँ अबदेखि हामी बोक्दैनौँ, त्यसलाई चाहिँ तपाईँहरू म्यानेज गर्नुहोस्, करेसाबारीमा चाहिँ कम्पोस्ट बनाएर हालिदिनुहोस् भनेर त्यो खालको नीतिगत हिसाबमा ल्याएर त्यसलाई कडी कडाउ साथ लागू गरायो भने त फोहोरको मात्रा त घट्छ होइन। त्यसले गर्दाखेरि अब जस्तो हामीले त्यतातिर पनि ध्यान नदिने, भयावह स्थिति मात्रै भयो भनेर जाँदाखेरि चाहिँ कहिले पनि समस्याको समाधान चाहिँ हुँदैन। त्यसले गर्दाखेरि प्रदूषक पनि हामी हो होइन, हामीसँग त्यसको के भन्छ सही सदुपयोग गर्ने अथवा त्यसलाई न्यूनीकरण गर्ने उपाय पनि छ। मात्र कमजोरी के भयो भने हामीले समस्या मात्रै देख्यौँ, त्यसको चाहिँ कसरी त्यो समस्यालाई हल गर्नेतिर कहिले पनि गएनौँ।
होइन। त्यो चाहिँ प्रमुख चुनौती हो।
वातावरण संरक्षण गर्छौँ भनेर हामी सबै लागिरहेछौँ, जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि यी कुराहरू उठेका छन्। हामी समग्र एउटा जलवायु परिवर्तनमै एउटा एजेन्डा विश्वको बनिरहँदा त्यसमा पनि छलफलमै छौँ होइन, तर कता कता औपचारिकता मात्रै निभाइरहेको हो कि जस्तो पनि देखिन्छ। र अहिले यो जस्ट एउटा ड्याम्पिङ साइडलाई मात्रै बनाउने कि यस्तो अब यो के यही नै यसको अन्तिम उपाय हो त भनिरहँदाखेरि जस्तो केही उदाहरणहरू त हामीले देख्यौँ नि त, प्लास्टिकबाट नै अहिले सडक पिच गर्नलाई हाम्रा केही होइन युवाहरूले त्यसमा तदारुकता देखाउनु भयो, कृतिपुर पोखरामा उहाँहरूले त्यो सम्भव पनि देखाउनु भयो। अब यस्ता अल्टरनेटिभ उपायहरूतिर पनि जानुपर्ने हो कि यस विषयमा चाहिँ तपाईँहरूले संसदमा त्यस आफ्नो समितिमा छलफल गर्दा चाहिँ केमा विशेष जोड दिनुभएको छ?
हजुर, अहिले यस्तो छलफल भएको छैन है, तर हामी देखिरहेछौँ, हामी अहिलेको समितिमा नभए पनि विगतदेखि हामी विभिन्न कार्यक्रममा भाग लिइरहेका छौँ होइन, छलफलमा नै भाग लिएका छौँ, कुरा उठान पनि गरेका छौँ।
हजुर।
त्यो कुरा चाहिँ के हो भने विगतमा हामीले कुरा उठाएको चाहिँ यो फोहोर उहाँले भनेको जस्तै जुन जुन फोहोरहरू छुट्याएर राख्नुपर्छ सुरुमै प्रत्येक हाउस होल्डले कुहिने र नकुहिने होइन, जस्तै के भन्छ यो प्लास्टिक मात्रै छुट्याएर राखिदियौँ भने त्यो प्लास्टिक पनि धुएर त्यो विभिन्न खालको पाइपहरू विभिन्न बनाएको म देखिरहेको छु।
कुहिने नकुहिने।
म मेरो घर बुटवल हो, त्यहाँ पाइपहरू बनाउँछ है, त्यो जम्मा गरेरै बनाउँछ, बाटो बाटोमा त्यो सङ्कलन गरेर प्लास्टिकहरू।
हजुर।
त्यसरी हामीले यहाँ जुन प्लास्टिक जन्ने वस्तुहरू छ एकातिर राखिदिने, कुहिने जस्तो कुहिने चिज एकातिर अनि अरू चिजहरू अर्कोतिर राख्यो भने त्यसलाई मैले एकचोटि बेजिङमा गएको थिएँ। बेजिङमा पनि त्यो फोहोर राखेकै ठाउँमा गएँ म, किनभने मेरो स्वार्थ भनेको आफ्नो मुलुकसित जोडिएको हुन्छ नि जहिले पनि, कसरी गर्दा रहेछन् भनेर हेरेको, त्यहाँ पनि मैले त्यो सेपरेट गरेको छुट्याएको मैले देखेँ। यसरी हामीले अलग अलग गरेर कुहिनेलाई छुट्टै लगेर, कुहिने पनि मल हुन्छ, सबै मल हुन्छ, प्लास्टिक जन्ने अरू वस्तु निर्माण गर्ने त्यो र मेटेरियल्स हुन्छ। यसरी हामीले छुट्याएर लगेर गऱ्यौँ भने सिस्टोल होइन सानो सानो क्षेत्रहरू यही प्रयोजनको लागि फोहोरको चाहिँ नि सेपरेट गर्ने, सङ्कलन गर्ने, राख्ने भनेर हामीले हाम्रै कुनै क्षेत्रमा व्यवस्थित गरेर राख्यौँ भने अब यो ठुलो कुरो होइन, हामीले व्यवस्थापन नगरेको हाम्रो ध्यान कम गएको हो कि यतातिर भन्छु म चाहिँ। यो गर्न सकिन्छ र गर्नुपर्छ, अब गर्ने नै यही हो।
हजुर।
अनि मेटल्स पनि के हुन्छ, त्यस्तो चिजहरू जसले चुम्बकले तानिरहेको हुन्छ नि त, म्याग्नेटले तान्छ, अरू चिजहरूलाई फालिदिन्छ, अनि त्यो त्यसलाई त्यो अर्कोतिर जान्छ। यसरी हामीले सड्ने हड्डीहरू पनि सबै फेरि पिसेर त्यसलाई चाहिँ फर्टिलाइजरमा प्रयोग गर्ने गर्छन्। त्यसो भएर नहुने त त्यो नमिल्ने चिज केही पनि हुँदैन हैन। यो विश्व सबै जसरी बन्छ त्यहीबाट बनेको हो, फेरि त्यही गएर मिसिने हो, मानिसको शरीर पनि त्यसरी मिसिने हो। त्यसो भएर हामीले यो गर्ने, यदि हामीले अब अलिकति जनचेतना पनि जगाउँदै हामी पनि जागरुक भएर यतातिर लाग्नुपर्छ र त्यस हिसाबले चाहिँ राज्यबाट पनि कार्यान्वयन गरेर गर्ने दिशातिर हामी लाग्नुपर्छ। यो त अब महानगरपालिकाले, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूले नै यो कार्यान्वयन गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
हजुर।
यो विषय भनेको चाहिँ अब केन्द्रीय सरकार, प्रान्तीय सरकार भन्दा पनि स्थानीय रूपले नै यसमा सङ्कलित भएको वस्तुहरू कुन उद्योगलाई दिने, के गर्ने, त्यसलाई चाहिँ राज्यले अलिकति सहयोग गर्नुपर्छ, त्यसरी लानुपर्छ। अब हामीले ल्यान्डफिल साइट खोजिरहने भन्दा पनि अब यसको समस्याको निराकरण गर्ने हिसाबले लाग्नुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब स्वच्छ वायु स्वच्छ जीवन चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त?
पक्कै पनि अब अहिलेको अवस्थालाई हेर्दाखेरि त अब एक सरकार पनि अलिकति लाग्नु पऱ्यो, सिरियस हुनु पऱ्यो भन्ने खालको कुरा होइन। जस्तो हामीले जहिले पनि नागरिक तहबाट झकझकाउने कुरा त छँदै नै छ, तर मैले के भन्छु भन्दाखेरि हो, कुनै पनि कुरा चाहिँ एकजनाले मात्रै चाह्यो भने पक्कै हुँदैन, त्यसमा चाहिँ एकजुट भएर काम गर्नुपर्छ। अभियानहरू धेरै भए होइन, म आफै पनि केही अभियानहरू सञ्चालन गरेको मान्छे हो, तर पनि के हो भन्दाखेरि राज्यले चाहिँ त्यसलाई त अलिकति प्रायोरिटीमा राखेन भने त्यो जहिले पनि ओझेलमै पर्दो रहेछ होइन। जस्तो यदि चाह्यो भने धेरै कुराहरू हुन्छ। मापसे किन सक्सेस भयो, किन भन्दाखेरि होइन घटेको छ,
सवारी दुर्घटना अहिले होला हेर्दाखेरि अलिकति होला त एउटा तथ्याङ्कमा होला, तर सरसर्ती हेर्ने हो भने त मापसेको यो जति कडाइ गरिसकेपछि दुर्घटना त कम भएको छ नि।
तर
एकदम धेरै राम्रो।
धेरै कम भएको छ होइन। त्यसलाई चाहिँ विशेष गरी घर गृहिणीको कुरा गर्नुहुन्छ भने सबैभन्दा तारिफ तपाईँले त्यहीँबाट पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति नियम कानुनलाई चाहिँ राम्रोसँग लगाउन सक्यौँ भने पक्कै पनि यसले राम्रो कार्यदिशा चाहिँ बनाउन सक्छ। अब नेपालको प्रदूषणको विशेष गरी काठमाडौँ भ्यालीलाई मात्रै हामीले आधार मान्ने हो भने यहाँको अघि मान्यज्यूले भन्नुभयो होइन, सबैभन्दा शिक्षित वर्ग चाहिँ यहाँ बस्छ भन्ने हिसाबमा, तर जुन हामीले हाम्रो चरित्रलाई चित्रण गरिरहेको छौँ त्यसले त एकदमै अशिक्षित बसिरहेको छ भन्ने कुरालाई चित्रित गर्छ। हामीले जस्तो हेरौँ न, जस्तो अहिले रिङ रोड बनिसक्यो, त्यसको साइड साइडमा चाहिँ ओभरहेड ब्रिज बनिरहेको छ, त्यहाँनिर त्यही मात्रामा बालुवा सबै रोडमा फालिरहेको अवस्था छ, त्यसलाई छोपेर पनि गर्न सकिन्थ्यो होला। यस्ता यस्ता साना साना कामहरू हामीले गर्नु पर्यो। अर्को कुरा भनेको ग्रिन स्टिकरको कुरा होइन, सबै प्राइभेट गाडीहरू र यो पब्लिक सर्भिसको लागि कुद्ने गाडीहरूले ग्रिन स्टिकर लिनै पर्छ। त्यो भनेको चाहिँ प्रदूषणको मात्रा चेक गर्ने हो। अहिलेको अवस्था के छ, त्यो तपाईँले 500 फालिदिनु भयो भने, 1000 रुपियाँ फालिदिनु भयो भने तपाईँले त्यो स्टिकर सजिलै पाउनुहुन्छ, त्यसलाई केही पनि छैन। हामीले हरियो स्टिकर दिन सक्छौँ भने कडी कडाउका साथ कुनै गाडी चाहिँ एकदम कालो धुवाँ फाल्छ भने ट्राफिकलाई अधिकार दिएर त्यसलाई रातो स्टिकर पनि त टालिदिन सक्छौँ नि त। जबसम्म चाहिँ तिमी हरियो स्टिकरमा आउँदैनौ तबसम्म तिमीले गाडी चलाउन पाइँदैन भन्न त सकियो नि त।
यस्ता खालका विभिन्न प्रतिबन्धहरू गरिदियो भने त कम्तीमा
त्यसले यस्ता खालका होइन यस्तो कुराहरू एकदम सशक्तको हिसाबमा आउनु पर्यो। अनि त्यस पछाडि अर्को मैले भन्नै पर्ने कुरा के हो भन्दाखेरि अघि उहाँले भन्नुभएको थियो हामी जस्तो वातावरणकै क्षेत्रमा काम गर्ने मान्छेहरू लिमिटेड छ भन्ने खालको कुरा, तर अहिले एनुअल्ली हामीले हेर्ने हो भने जस्तो यो किर्तिपुरबाट Central Department of Environmental Science भनेर किर्तिपुरमा छ होइन, त्यहाँबाट मात्रै प्रत्येक वर्ष भनेको 42 देखि 44 जना मान्छे चाहिँ ग्रेजुएट हुन्छन्। ती विद्यार्थीहरूले काम नै पाएको छैन। अनि हाम्रो चाहिँ प्रावधान के छ भन्दाखेरि इन्भाइरोमेन्ट इन्सपेक्टर हुन पाउने भनेको छ, तर इन्भाइरोमेन्ट इन्सपेक्टरमा फरेस्ट्रीको मान्छे पनि आउँछ, अरूको मान्छे पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ म आफै खुद वातावरण पढेको, वातावरण विज्ञान पढेको मान्छेलाई म इन्भल्भ हुन पाइनँ भने त कसरी हुन्छ र होइन। त्यसले गर्दाखेरि नीतिगत हिसाबमा व्यवस्था छ, तर त्यसको चाहिँ राम्रोसँग चाहिँ प्रतिपादन भयो भने चाहिँ पक्कै पनि भोलिको दिनमा राम्रो हुन्छ। तर मैले अघि भने सरकारले अभिभावकको भूमिका निभाउनु पर्यो होइन, ग्रुम गर्न सक्नु पर्यो। भोलि मेरो बुवाले चाहिँ म बिग्रिरहेको छ भने गाली गर्न सक्नु पर्यो नि त, तिमी यता जाँदैछौ यो बाटो गलत हो होइन, यो बाटो हिँड भनेर बाटो देखाउन सक्नु पर्यो नि त। यहाँनिर चाहिँ ऊ त्यो बाटो त्यहाँ पुगिन्छ है, हिँडे हिँड नहिँडे नहिँड भन्ने पछाडि त छैन नि त हो।
एउटा मार्गनिर्देशन पनि दिएर झकझकाउने काम चाहिँ कम्तीमा भइराख्नु पर्यो।
त्यसले गर्दाखेरि यो खालको काम चाहिँ गर्नुभयो भने राम्रो। र मान्यज्यू यहीँ हुनुहुन्छ होइन, र मैले उहाँलाई एउटा आग्रह गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यदि सकिन्छ भने पार्लियामेन्टमा जतिजना चाहिँ मेम्बरहरू हुनुहुन्छ होइन, किनभने हाम्रो आवाज त उहाँहरूको थ्रुबाट जाने हो नि त, किन भन्दाखेरि मैले भोट दिएर उहाँहरूलाई जिताएको नि त। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सबै संसदका भनौँ न मेम्बरहरूलाई राखेर चाहिँ एक दिन वातावरणकै विषयमा चाहिँ उहाँहरूलाई भनौँ न जागरुक बनाउन होइन, ताकि त्यसले गर्दाखेरि चाहिँ वातावरणको एउटा एजेन्डा चाहिँ मूल प्रभावीकरण हुन्छ। त्यसले गर्दाखेरि राज्यलाई पनि त्यसले भोलिको दिनमा राम्रै प्रेरणा दिन्छ र अन्तर्राष्ट्रिय हिसाबमा पनि चाहिँ नेपालको पार्लियामेन्टमा चाहिँ इन्भाइरोमेन्टको मात्रै विषयमा छलफल भयो एक दिन पुरै भने त्यसले पनि राम्रो गर्छ। यही नै हो।
हजुर, अन्तमा हजुर के भन्न चाहनुहुन्छ?
मलाई खुसी लाग्यो उहाँले जुन प्रस्ताव गर्नुभयो। हामीहरूले इन्डिभिजुअली पनि हामीले प्रस्ताव पेस गर्न सक्छौँ, त्यो छलफल हुन्छ, त्यस्तो विगतमा पनि भएको छ। महिला हिंसाको बारेमा नि भयो होइन, यो छाउपडीको बारेमा नि भयो। यसरी यो पनि राम्रो सुझाव हो, म यो काम गर्नेछु।
हजुर
र हामीले चाहिँ यहाँले भने जस्तै सबै कार्यान्वयनको पक्षमा हामीले बढी ध्यान दिनुपर्छ र हामीले चाहिँ नियमन, अहिले कानुन सबै छ तर नियमन गर्ने ठाउँबाट राम्रोसँग नियमन भएन भने माप्सेकै कुरा, एउटा उदाहरणकै लागि माप्से असाध्यै, अझै रातिमा त म यसो देख्छु बाटोमा 9 बजीतिर गएपछि एकदम प्रहरीहरूले त्यति काम गरिदिनाले धेरै राम्रो भएको छ।
हजुर
अहिले दुर्घटना धेरै त्यसले गर्दा कम भएको छ। त्यसो भएर हामी जो जहाँ छौँ त्यहाँ आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यलाई हामी निर्वाह गऱ्यौँ भने त्यो चाहिँ नि हामी निश्चित रूपले हामी स्वच्छ वातावरणमा नागरिक बाँच्न पाउँछन्। तर त्यो भनेको नीति निर्माण कार्यान्वयन नियमन गर्नेदेखि लिएर भोग्ने हामी नागरिकहरू सबै सचेत भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हवस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, पछिल्लो समयमा वायु प्रदूषण बढिरहेको छ, अझ यसमा पनि वातावरण प्रदूषण कुन खालको प्रदूषण बढिरहेको छ र अब वातावरण सन्तुलन गर्ने उपायहरू के हुन सक्छ, यो वातावरणको महत्त्व के हो र अब हुन सक्ने दुर्घटनाहरू के के हुन सक्छन्, हामी आम नागरिकले पनि एउटा जनचेतनाको लेभल अब कसरी अगाडि बढाउनु पर्ने हो, पढे लेखेको संस्कारलाई कसरी अवलम्बन गर्नुपर्ने हो, यो समय आयो भनिरहँदाखेरि नेपालको पछिल्लो वर्तमान अवस्था के छ वायु प्रदूषणलाई लिएर र समितिमा पनि यसलाई कम गर्नका लागि के कस्ता छलफल भइरहेका छन् भन्ने विषयलाई लिएर नै आज कार्यक्रम सञ्चालन गर्यौँ। आजका लागि कार्यक्रम राजनीति र विकासको समय पनि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।